यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। मुलुकी अपराध संहिताका केही बुँदा संशोधन प्रक्रिया अघि बढाउन सरकारी निकाय र चिकित्सक संघबीच सहमति। संशोधन विधेयक संसदमा पेश नभएसम्म आन्दोलन जारी राख्ने।
मुलुकी संहिता तत्काल संशोधन गर्न कंग्रेस सभापति देउवाको माग, चिकित्सकको आन्दोलनमा कंग्रेसको समर्थन रहेको स्पष्टोक्ति।
प्रतिनिधि सभामा सांसदहरूबाट मन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम सुरु। सरकारका गतिविधि चित्त नबुझे सांसदले मन्त्रीसँग स्पष्टीकरण लिने।
एसिया कप क्रिकेट छनौटमा नेपालले भोलि हङकङसँग भिड्ने, अङ्कतालिकाको चौथो स्थानमा रहेको नेपाल जित्नै पर्ने दबावमा।
र अफ्रिकी महादेशमा हुने चिनिया लगानीमा कुनै स्वार्थ नरहेको राष्ट्रपति सीको भनाई। बीआरआई मार्फत विदेशी बजार र स्रोत साधनको पहुँचमा सुधार ल्याउने दावी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। आन्दोलनरत चिकित्सक र सरकारबीच मुलुकी अपराध संहिताको इलाज सम्बन्धी महलमा रहेका केही बुँदाहरू संशोधन प्रक्रिया अघि बढाउने सहमति भएको छ। स्वास्थ्य मन्त्रालयमा आज दिउँसो स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र यादवको टोली र नेपाल मेडिकल काउन्सिल नेतृत्वबीच भएको छलफलमा चिकित्सकका माग सम्बोधन गर्न संहिताका केही बुँदा संशोधनको प्रयास गर्ने सहमति भएको हो। चिकित्सकका माग अनुसार संशोधनका विषयमा छलफलका लागि नेपाल मेडिकल काउन्सिल, नेपाल चिकित्सक संघ र स्वास्थ्य मन्त्रालयका प्रतिनिधि सहितको ड्राफ्ट कमिटी गठन गरिने सहमति भएको नेपाल चिकित्सक संघका पूर्व अध्यक्ष केदार नरसिंह केसीले जानकारी दिनुभयो। ड्राफ्ट कमिटीले संशोधनको मस्यौदा तयार गरी कानून मन्त्रालयसँग छलफल गर्ने र त्यसपछि संशोधन विधेयक कानून मन्त्रालयबाट मन्त्री परिषद हुँदै संसदमा पेश गरिने सहमतिमा उल्लेख छ। संशोधन विधेयक संसदमा पेश नभएसम्म आन्दोलन भने जारी राख्ने चिकित्सक संघले जनाएको छ। नयाँ मुलुकी ऐन विरुद्ध स्वास्थ्यकर्मीको आन्दोलनको शैली ऐन विपरीत देखिएको छ। अत्यावश्यक सेवा सञ्चालन ऐन विरुद्धको आन्दोलनमा कारवाही गर्ने सरकारको चेतावनीका बावजुद स्वास्थ्यकर्मीले आन्दोलन जारी राखेका छन्।
नयाँ मुलुकी ऐन 2074 को परिच्छेद 19 मा रहेको इलाज सम्बन्धी कसुर सम्बन्धमा आपत्ति जनाउँदै संशोधनको मागसहित मुलुकभरका स्वास्थ्यकर्मी यतिखेर सडकमा उत्रिएका छन्। ऐनको दफा नम्बर 230 मा रहेको उपदफा 2, दफा 231 र दफा 232 मा भएको व्यवस्था समेत खारेज गर्नुपर्ने नेपाल चिकित्सक संघको माग छ। स्वास्थ्यकर्मीको मागमाथि सम्बोधन गर्न स्वास्थ्य मन्त्रालयले सोमबार संशोधन प्रस्ताव कानून मन्त्रालय पठाउने सहमति जनाएको छ। तर स्वास्थ्यकर्मीले आन्दोलनका कार्यक्रम भने फिर्ता लिएका छैनन्। संघको आन्दोलन तालिकामा भदौ 18 गते सोमबार देशभरका स्वास्थ्य संस्थाका प्रशासनिक काम बन्द गर्ने, 19 गते मंगलबारदेखि आकस्मिक बाहेकका बिरामी भर्ना गर्ने कार्य बन्द गर्ने, 20 गते बुधबारदेखि आकस्मिक सेवा बाहेकका अन्य अपरेसन सेवा ठप्प पार्ने, 21 गते बिहिबारदेखि आकस्मिक सेवा बाहेकका ल्याब तथा रेडियोलोजी सेवा बन्द गर्ने, 22 गते शुक्रबारदेखि आकस्मिक बाहेकका ओपीडी लगायतका सम्पूर्ण स्वास्थ्य सेवा बन्द गर्ने कार्यतालिका छ, जसको असर सोमबारबाटै मुलुकभरका अस्पतालहरूमा देखिसकेको छ। अत्यावश्यक सेवा सञ्चालन ऐन 2068 मा अस्पताल, स्वास्थ्य केन्द्र र औषधि निर्माण तथा बिक्री वितरण सम्बन्धी सेवा लगायतका 15वटा अत्यावश्यक सेवालाई हडताल गर्न नपाइने सेवा क्षेत्र भनिएको छ। त्यस्ता सेवामा अवरोध पुर्याउन आदेश दिनेलाई 1 वर्ष र गर्नेलाई 6 महिनासम्म स्थानीय प्रशासनले जेल पठाउन सक्ने व्यवस्था समेत ऐनमा स्पष्ट उल्लेख छ। सेवा छोडेर आन्दोलनमा होमिने स्वास्थ्यकर्मीलाई यही ऐनको आधारमा कारवाही गर्ने चेतावनी स्वरूप आइतबार स्वास्थ्य मन्त्रालयले स्वास्थ्यकर्मीलाई सूचना समेत जारी गरेको थियो। तर चिकित्सकहरू भने सोमबारको वार्तापछि पनि संशोधन प्रस्ताव संसदमा दर्ता नहुन्जेल आन्दोलन जारी राख्ने भन्दै पूर्वघोषित कार्यक्रमबाट पछि हटेका छैनन्।
चिकित्सकहरूको आन्दोलनका कारण मुलुकभरका अस्पताल अस्तव्यस्त बनेका छन्। गुणस्तरीय उपचारको आशामा टाढा टाढाबाट आएका बिरामीलाई समेत राजधानीका अस्पतालहरूले आकस्मिक बाहेक अन्य सेवामा भर्ना नलिएपछि बिरामीको बिचल्ली भएको छ।
देउरानीलाई केही हप्तादेखि छाती दुख्ने, श्वास फेर्न गाह्रो हुने समस्या भएपछि बर्दियाकी कृष्णी थारू उनलाई लिएर उपचारका लागि वीर अस्पताल आइपुग्नुभयो। तर अस्पतालले ओपिडीमा भर्ना लिएन। इमर्जेन्सीमा भए भर्ना लिने भनिएपछि आत्तिँदै थारूले छोरालाई टिकट काट्न पठाउनुभयो, तर बिहानदेखि 12 बजेसम्म लाइन बस्दा समेत पालो भने आएन।
इमर्जेन्सीमा पहिला टिकट काटेर उता जचाएर इमर्जेन्सीमा पठाए पनि राख्ने भन्यो, त्यही भनेको, अरू केही नै। अघि त नराख्ने, टिकट कटाएर उताबाट पठाए मात्रै राख्ने भन्यो।
कृष्णी जस्ता धेरै बिरामीका आफन्त राजधानीका अस्पतालहरूमा भौतारिरहेका छन् चाँडो उपचारको खोजीमा। तर 2 दिनदेखि चलिरहेको स्वास्थ्यकर्मीको आन्दोलनका कारण अस्पतालहरूमा बिरामीले भर्ना समेत पाएका छैनन्।
सरकारले कारबाही गरोस् अथवा चाहिँ को दोषी छ त्यसलाई गरोस्, जनतालाई, सर्वसाधारण जनतालाई चाहिँ पीडित नपारेर नपिल्स्याओस्। यो चाहिँ राम्रो सन्देश जाँदैन। मान्छे मरिरहेको हुन्छ, इलाज पाएको हुँदैन। म जहाँ गए पनि जोसँग पनि म यही भन्न चाहन्छु कि किनभने म पनि एउटा पीडित मान्छे हुँ, म एउटा छोरीको इलाजको लागि आएको हुँ।
नयाँ मुलुकी ऐन 2074मा डाक्टरको लापरवाहीले बिरामीको ज्यान गएको ठहरिएमा 5 लाख रुपैयाँ जरिमाना र 5 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। सोही प्रावधानमा भएका 4वटा बुँदा संशोधनको मागसहित 2 दिनदेखि आन्दोलनरत छन् चिकित्सकहरू। यद्यपि आन्दोलनका नाममा स्वास्थ्य सेवामा अवरोध गर्न नहुने आवाज चिकित्सक संघभित्रैबाट आइरहेको छ।
के छ भनेदेखि मैले यस्तै परिहाल्यो भनेदेखि मैले न्याय पाउँछु भनेर उनीहरूलाई पनि उठ्थ्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालको प्रणाली गर्नु चाहिँ प्रणाली चाहिँ विकास गर्नुपर्ने चाहिँ जरुरत थियो।
स्वास्थ्य मन्त्रालय, नेपाल चिकित्सक संघ र नेपाल मेडिकल काउन्सिलबीच सोमबार भएको वार्तामा स्वास्थ्यकर्मीले राखेका 4वटा बुँदा संशोधनको मागबारे सम्बोधन हुने सहमति भए पनि आन्दोलन भने फिर्ता लिइएको छैन। कहिले गोविन्द केसीको न्यायका नाममा त कहिले ऐन संशोधनका नाममा हुने आन्दोलन बिरामीका लागि भने साँडेको जुदाई बाछाको मिचाई झैँ भएको छ। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।
मुलुकी संहिता ऐन भदौ 1 गतेदेखि लागू भइसकेको छ, तर केही ऐनका केही प्रावधानप्रति विरोध जनाउँदै विभिन्न क्षेत्रमा आबद्ध पेसाकर्मी र महिला अधिकार कर्मीहरू आन्दोलित भएका छन्। मुलुकी संहिता लागू भएको 3 साता बित्न नपाउँदै आन्दोलन थप चर्किँदै गएको छ।
सरकारले भदौ 1 गतेदेखि लागू गरेको मुलुकी ऐनका केही बुँदाप्रति असहमति जनाउँदै नेपाल पत्रकार महासंघ, चिकित्सक, महिला अधिकार कर्मी लगायत विभिन्न पेसामा आबद्ध पेसाकर्मीहरू आन्दोलित छन्। नेपाल पत्रकार महासंघले मुलुकी अपराध संहिता र देवानी संहिताले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गरेकाले तत्काल संशोधनको माग गरेको छ। यस्तै मुलुकी अपराध संहितामै उपचारका क्रममा डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था संशोधनको माग गर्दै चिकित्सकहरू पनि आन्दोलित छन्। महिला अधिकार कर्मीहरूले पनि विशेष गरी बलात्कारका घटनामा संलग्न दोषीलाई कारवाहीको व्यवस्था अपुग भएको भन्दै निरन्तर विरोध जनाउँदै आएका छन्।
समाचार लेखेकै कारण, मिडियामा फोटो प्रकाशन प्रसारण गरेकै कारण, कार्टुन बनाएकै कारण पत्रकारहरू जेल जान सक्ने अनि यो कसुरलाई देवानी कसुर नमानेर फौजदारी कसुर मान्ने र सरकारवादी मुद्दा बनाउने जस्ता प्रावधानहरू त्यहाँ देखेपछि हामी चाहिँ दबाबमूलक ढङ्गले अघि बढेका छौँ।
यसको वारपार नहुन्जेलसम्म कुनै पनि सम्झौता गर्ने छैनौँ। यदि राज्यले हामीलाई पेलेर जाने मनस्थितिमा गयो भने त्यो पेल्नेको विरुद्धमा हामी यसभन्दा कडा भएर उत्रनेछौँ।
कानून निर्माण गर्दा सबैभन्दा बढी समय लगाएर मुलुकी ऐन नै बनाएको पूर्व सभामुख सुभाष चन्द्र नेमाङ बताउनुहुन्छ। तर पनि आन्दोलनरत पक्षका असहमतिप्रति सरकार गम्भीर भएको पूर्व सभामुख नेमाङको भनाइ छ।
जुन बेलामा छलफल हुन्छ त्यो बेलामा ध्यानाकर्षण गर्नु उपयुक्त हुन्छ, सजिलो हुन्छ भन्ने लाग्छ एकातिर। जे होस् त्यति बेला ध्यान पुगेन। अब अहिले त्यसका कतिपय पक्षहरूलाई लिएर जुन प्रश्न उठेको छ, अहिले पनि त्यसलाई लिएर ध्यान पुग्नुपर्छ।
मुलुकी ऐन बनेको एक वर्षपछि कार्यान्वयनमा गए लगत्तै विभिन्न क्षेत्रमा आबद्ध पेसाकर्मीहरू आन्दोलित बनेका हुन्। कानुन निर्माणका दौरान 9 वर्षसम्म गम्भीर नदेखेका विषयमा आन्दोलनरत पक्षले सरकारको ध्यान आकर्षण गराउँदा मात्रै पनि सरकार गम्भीर भएको र अब केही दिन मात्रै पर्खन आन्दोलनरत पक्षलाई सरकारले आग्रह गरेको छ। क्यामेरामा प्रदीप मान सिंहका साथ पुष्पा केसी, संघीय संसद भवन, नयाँ बानेश्वर, काठमाडौँ।
प्रधानमन्त्री केपी ओलीले बिमस्टेक शिखर सम्मेलन सफलतापूर्वक सम्पन्न भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले बिमस्टेक शिखर सम्मेलनले नेपालको छविलाई अन्तर्राष्ट्रिय जगतमा उजिल्याउन पनि महत्त्वपूर्ण भूमिका खेलेको स्पष्ट पार्नुभयो। आज सिंहदरबारमा बिमस्टेक शिखर सम्मेलनको समीक्षा बैठकमा प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता बढाउन पनि सम्मेलनले योगदान दिएको निष्कर्ष पनि सुनाउनुभयो। प्रधानमन्त्री ओलीले सम्मेलनबाट पर्वतीय अर्थतन्त्र, वातावरण, कनेक्टिभिटी जस्ता नेपालको राष्ट्रिय प्राथमिकतालाई स्थापित गराउन पनि सम्मेलन सफल भएको दावी गर्नुभयो। बिमस्टेक मूल तयारी समितिका अध्यक्ष समेत रहनुभएका ओलीले सम्मेलनले अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनु भएको परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले जानकारी दिनुभयो।
सम्मेलन अत्यन्त सफल र भव्यतापूर्वक आयोजना भएको निष्कर्ष निकालेको छ। यो सम्मेलनले नेपालको छविलाई अरू बढी उजिल्याउन, नेपालले यस्ता कार्यक्रमहरू आयोजना गर्न सक्छ भन्ने एउटा सामर्थ्य प्रकट गर्न र नेपालको विश्वसनीयतालाई बढाउनको निम्ति पनि भूमिका खेलेको छ।
समीक्षा बैठकले बिमस्टेक शिखर सम्मेलनका क्रममा भएको सदस्य राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूसँगको द्विपक्षीय भेटवार्ता पनि फलदायी रहेको निष्कर्ष पनि निकालेको छ। यही भदौ 14 र 15 गते काठमाडौँमा आयोजित बिमस्टेक चौथो शिखर सम्मेलनले 18 बुँदे काठमाडौँ घोषणापत्र अनुमोदन गरेको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेपालमा लागू भएको मुलुकी संहिता संशोधन गर्नुपर्ने बताउनु भएको छ। सभापति देउवाले मुलुकी संहिताले धेरै विषयमा विरोध भइरहेकाले यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको हो। आज चितवनको भरतपुरमा पत्रकार भेटघाटमा सभापति देउवाले मुलुकी संहितालाई लिएर चिकित्सकहरूले देशव्यापी गरिरहेको आन्दोलनमा आफ्नो दलको समर्थन रहेको स्पष्ट पार्नुभयो। फरक प्रसङ्गमा सभापति देउवाले मुलुकमा पछिल्लो समयमा बढेका बलात्कारका घटनाप्रति दुःख व्यक्त गर्दै दोषीको पहिचान गरी कारबाही गर्न सरकार असफल भएको जिकिर गर्नुभयो।
हाम्रो समर्थनै छ। कञ्चनपुर घटना छ, सबभन्दा अपराधपूर्ण घटना छ। त्यसको सम्बन्धमा अझै चाहिँ राम्रोसँग भइसकेको छैन। त्यसको धेरै ढिलो गर्यो सरकारले। कुनै पनि हालतमा त्यो चाहिँ उर्किनु हुँदैन। त्यो चाहिँ के अरे यो रेपपछि हत्या गरेको छ। त्यो पनि 13 वर्षकी बच्चीलाई, त्योभन्दा ठुलो जघन्य अपराध के हुन्छ? अपराधीमाथि अझै पनि कारवाही भइसकेको छैन, लुकाउने कुरा भइरहेछ। तर जति चाहिँ तदारुकता हुनुपर्ने भइसकेको छैन।
सरकारका पछिल्ला गतिविधि सही ढंगले अघि बढ्न नसकिरहेको अवस्थामा बिमस्टेक भने सफलतापूर्वक सम्पन्न भएको देउवाको भनाइ छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। आज गौरा पर्वको मुख्य दिन अठबली अर्थात् अष्टमी टुँडी खेलमा विशेष कार्यक्रमको आयोजना गरी मनाइएको छ। गौरा पर्वको मुख्य आकर्षणको रूपमा पौराणिक कथा, देवी देवताका गाथा गाउने, चैतली, धुमरी, ढुस्को लगायतका भाकामा देउडा खेल खेल्ने चलन छ।
सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी वर्षा ऋतुको भाद्र महिनामा जल, जंगल, जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा पश्चिम नेपालका विभिन्न क्षेत्रमा गौरा पर्व मनाउन सुरु गरिएको हो। टुडीखेलमा भेला भई विशेष कार्यक्रमको आयोजनामा काठमाडौँ उपत्यकामा बसोबास गर्ने सुदूरपश्चिमेली र मध्यपश्चिमेलीले पनि गौरा पर्व मनाएका छन्।
यो गौरा पर्वतमा हाम्रो 4-5 दिनसम्म यो क्वाटी रुजाउँछन्, क्वाटी रुजाएर धुन्छन्, धोएर एक दिन कुण्ड नुहाउने भन्छन्। अनि गाईको गोबर ल्यायो अनि दुबो ल्यायो, त्यसले छर्यो, अनि त्यो अब भगवानको लागि हाम्रो पुर्खेलीबाट चलाएको चलन।
भदौ शुक्ल पञ्चमीका दिन महिलाहरूले व्रत बसी केराउ, गहत, गहुँ, मास र गुरौस मिसाएर तामाको भाँडामा बिरुडा भिजाएपछि गौरा पर्वको थालनी हुन्छ। भदौ शुक्ल पञ्चमीका दिन भिजाइएको बिरुडा भोलिपल्ट षष्ठीका दिन नजिकको धारा, तलाउ वा पोखरीमा लगेर धुने चलन छ। त्यस्तै सप्तमीका दिन गौरा देवीलाई नजिकैको मठ मन्दिरमा भित्र्याएर पूजा अर्चना गरी विवाहित महिलाहरूले धूप धागो चढाउने चलन छ। अठवली अर्थात् अष्टमीको दिन व्रत बसेर गौरा पर्व मनाउने स्थल गौरा खलामा पार्वती र शिवको पूजापाठ गर्ने चलन छ। यस दिन दुबो र गौराको पूजा गरे सौभाग्य, सन्तान प्राप्त हुने, कार्यसिद्धि हुने धर्मग्रन्थ हेमाद्रीमा उल्लेख छ।
यसमा हामीहरूले विशेष गरेर आफ्नो घर परिवार बान्नेजनको सुख शान्ति दीर्घायु होस् भनेर यो गर्छौँ। बिरौडा पञ्चमीदेखि हामीले 9 थोकको गेडागुडी भिजाएर यसको प्रसाद, मेन प्रसादको रूपमा यसलाई ग्रहण गर्छौँ।
गौरा एवं दुर्वाष्टमी पर्व भने सूर्योदय कालमा अष्टमी तिथि रहेका दिन मनाउनुपर्छ। कन्या राशिमा सूर्य गएपछि अर्थात् असोज महिना लागेपछि गौरा मनाउन नहुने धार्मिक मान्यता रहेको छ। गौरा पर्वको मुख्य आकर्षणको रूपमा रहेको देउडामा पौराणिक कथा, देवी देवताका गाथा गाउने, चैतली, धुमरी, ढुस्को लगायतका भाषामा देउडा खेल खेल्ने चलन छ। देउडाको माध्यमबाट समाजमा भएको विकृति, देशको राजनैतिक अवस्थाका बारे तीखो व्यङ्ग्य गर्ने गरिन्छ। त्यस्तै देउडा गीतका माध्यमबाट सुख दुःख बाँड्नुका साथै सामाजिक सद्भाव कायम गर्ने विश्वास रहिआएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।
सांसदहरूले संविधानले व्यवस्था गरेको अनिवार्य र निशुल्क शिक्षाका लागि प्रत्याभूति गर्न अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयकमा किटानी साथ व्यवस्था गर्न सुझाव दिएका छन्।
सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक 2075 माथिको सैद्धान्तिक छलफलमा सहभागी सांसदहरूले पाठ्यपुस्तक र भर्ना शुल्क मिनाहा गर्दैमा निशुल्क शिक्षा नहुने भन्दै त्यो मान्यताभन्दा माथि उठ्न सरकारलाई सुझाव दिएका हुन्। संविधानले माध्यमिक शिक्षालाई आधारभूत शिक्षा मान्दै अनिवार्य र निशुल्क गर्ने गरी मौलिक हकमा राखेकाले त्यसको प्रत्याभूतिका लागि सरकारले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक 2075 ल्याएको हो। सांसदहरूले विधेयकले निजी विद्यालयलाई नियन्त्रणमा लिँदै सरकारी विद्यालयको गुणस्तर वृद्धिमा पनि उपयुक्त ध्यान दिन आवश्यक रहेको सुझाव दिएका छन्। सांसद खगराज अधिकारीले शिक्षा र स्वास्थ्य सरकारको दायरामा नल्याएसम्म जनताप्रति उत्तरदायी सरकार र समाजवाद उन्मुख समाज बनाउन नसकिने बताउनुभयो। सांसद दिलेन्द्र प्रसाद बडुले अनिवार्य र निशुल्क शिक्षाका लागि आवश्यक बजेट विनियोजन पनि हुन नसकिरहेकाले 30% सम्म शिक्षामा बजेट विनियोजन गरिनुपर्ने बताउनुभयो। थोरै बजेटका बीच निशुल्क र अनिवार्य शिक्षाको व्यवस्था कार्यान्वयन गर्न कठिन भएको भन्दै शिक्षालाई स्थानीय, प्रदेश र केन्द्रको साझा सूचीमा राखेर नयाँ ढङ्गले अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सांसद पुष्पा भूषालले विधेयकमा निजी विद्यालयलाई केही नियन्त्रणमा लिने केही बुँदा र विद्यालयलाई महिला मैत्री, बाल मैत्री र अपाङ्ग मैत्री बनाउने विषयलाई स्पष्ट रूपमा लेखिनुपर्ने बताउनुभयो। आर्थिक रूपले विपन्न भएका हरेक व्यक्तिलाई राज्यले सुविधा दिनेछ भनेर विधेयकमा लेखिनुपर्ने माग सांसद भूषालले गर्नुभयो। सांसद तेजुलाल चौधरीले आधारभूत शिक्षाको मापदण्डबारे विधेयकमा स्पष्ट लेखिनुपर्ने बताउनुभयो। कामको बाँडफाँडमा गलत बुझाइ नहोस् भन्नका लागि निशुल्क र आधारभूत शिक्षाको प्रबन्ध कुन सरकारले गर्ने भन्ने किटान हुनुपर्ने तथा विद्यालय व्यवस्थापनको पक्षबारे पनि स्पष्ट पारिनुपर्नेमा चौधरीले जोड दिनुभयो। सांसद अञ्जना विसङ्खेले बिना भेदभावलाई किटानीका साथ विधेयकमा उल्लेख गर्नुपर्ने बताउनुभयो। निजी विद्यालयलाई छुट्याइएको 10% र सरकारी विद्यालय सुधारको विषयलाई कडाइका साथ कार्यान्वयनमा ल्याउने गरी व्यवस्थापकीय पक्षलाई मजबुत बनाउनुपर्ने बताउनुभयो। उहाँले सङ्घ, प्रदेश र स्थानीय सरकारको लगानीलाई व्यवस्थित ढङ्गमा तोक्नुपर्ने सुझाव दिनुभयो। सांसद अमरेश कुमार सिंहले विधेयकमा गुणस्तरीय शिक्षाको विषयलाई प्राथमिकतामा राख्न सुझाव दिनुभयो। सिंहले शिक्षा माफियाले संसद, सरकार र शिक्षा मन्त्रालय चलाइरहेको आरोप लगाउनुभयो।
नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले संविधान कार्यान्वयनका लागि आवश्यक कानून निर्माणमा ध्यान दिन नागरिक समाजका अगुवाहरूलाई आग्रह गर्नुभएको छ। संयोजक भट्टराईले संवैधानिक व्यवस्था अनुसार कानून निर्माण गर्न सबै पक्षले सहयोग गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
सोमबार काठमाडौँमा भएको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका संयोजक भट्टराईले सामाजिक संघ संस्थाहरूको स्वतन्त्रता हनन हुन नदिने गरी कानून बनाउन लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। संयोजक भट्टराईले संविधान अनुसार कानून निर्माणका काममा नागरिक समाजको भूमिका महत्त्वपूर्ण हुने पनि स्मरण गराउनुभयो। समावेशिताको हिसाबले नेपालको संविधान विश्वकै उन्नत रहेको दावी गर्दै संयोजक भट्टराईले त्यसलाई कार्यान्वयन गर्न भने सबैले पहल गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो।
हामी कुनै पनि सङ्घ संस्थामा चाहिँ विकृति विसङ्गतिहरू हुन्छन् र हाम्रो आफ्नै लोकतन्त्रका थुप्रै उदात्त हाम्रा चाहिँ परिकल्पनाहरू छन्। संविधानमा राम्रै कुरा लेखिएको छ, तर व्यवहार त हामीले त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्न अझै केही समय लाग्छ, किनकि संस्कार संस्कृति आनी बानी हाम्रो क्षमता वृद्धि गर्न पनि समय लाग्छ। त्यसैले एकैचोटि पूर्णतामा हामी चाहिँ पुग्दैनौँ।
संयोजक भट्टराईले सामाजिक संघ संस्थाहरूको नियमनमा कडाई गर्ने कानून निर्माण गर्न लागि पनि जानकारी दिनुभयो।
अध्ययन, अभ्यास र सहकार्य भूपरिवेष्टित मुलुकको अपरिहार्यता हो। एकपक्षीय वा बहुपक्षीय सैन्य अभ्यासमा सहभागिता नेपाली सेना र नेपाल प्रहरीले विगतदेखि नै गर्दै आएको छ। त्यसो त नेपाली सेना र नेपाल प्रहरी विभिन्न चरणमा यस्ता सम्पन्न समेत गरेको छ। अभ्यासकै सिलसिलामा नेपाली सेनाको उच्च अधिकृत भदौ 25 गतेबाट अर्को संयुक्त सैन्य अभ्यासमा सहभागी हुँदैछ भारतको महाराष्ट्रमा।
भदौ 15 गते काठमाडौँ घोषणापत्र अनुमोदन गर्दै चौथो बिमस्टेक सम्मेलन सम्पन्न भएको छ। सम्मेलनमा सहभागी हुन काठमाडौँ आउनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बढ्दो आतंकवाद, लागु औषधको ओसार प्रसार, मानव बेचबिखन समस्याको रूपमा अघि आएको र त्यसका लागि कुनै पनि राष्ट्र एक्लै रोकथाम गर्न नसक्ने भएकाले संयुक्त सैन्य अभ्यास गरिएको स्पष्ट पार्नुभयो।
भारत बिम्स्टेक देशों की एक tri service humanitarian assistance and disaster relief exercise की मेजबानी भी करेगा।
तर भारतीय प्रधानमन्त्री मोदीले अभ्यासमा सहभागी हुने अधिकृतका साथै सैन्य प्रमुख अर्थात् प्रधान सेनापति सहित उपस्थितिको घोषणा भने गर्नु भएन। भारतीय सेनाले सम्मेलन अघि नै नेपाली सेनालाई प्रधान सेनापति सहित उपस्थितिका लागि पत्र पठाएको रक्षा मन्त्रालयका सचिव विष्णु लम्सालले जानकारी दिनुभयो। भारतीय सेनाको पत्र अनुसार नेपाली सेनाले 5 जना सैनिक अधिकृत र 25 जना अन्य तहका सैनिक कला अभ्यासमा सहभागी गराउने तयारी गरेको नेपाली सेनाका प्रवक्ता गोकुल भण्डारीले जानकारी दिनुभयो।
यो चाहिँ बिमस्टेकको राष्ट्रहरूको चाहिँ एउटा सैनिक अभ्यास हुन लागिराखेको छ। यो चाहिँ भारतको महाराष्ट्रको पुनामा हुँदैछ र यसमा यो चाहिँ सेप्टेम्बर 10 देखि 16 सम्ममा हुन्छ र यसमा एक प्लटुन अर्थात् 25 जना अन्य दर्जा र 5 जना अधिकृत गरी जम्मा 30 जनाले भाग लिँदै हुनुहुन्छ।
प्रवक्ता भण्डारीले सैन्य अभ्यासमा प्रधान सेनापति उपस्थित हुने भन्ने बारे आफूलाई जानकारी नभएको बताउनुभयो। दक्षिण एसियाली सहयोग संगठन सार्कको स्थापना भएको लामो समय बितिसकेको तर सार्क सदस्य राष्ट्रहरूबीच संयुक्त तालिम भने नभएकाले बिमस्टेकको चौथो सम्मेलन सकिए लगतै संयुक्त सैन्य अभ्यास हुनु चासोको विषय भएको नेपाली सेनाका पूर्व रथी दमन बहादुर घलेले बताउनुभयो।
सार्कको चाहिँ उसमा चाहिँ यो चाहिँ जोइन्ट एक्सर्साइजको चाहिँ कन्सेप्ट यो प्रसङ्ग नआउनु, एकाएक फेरि बिमस्टेकमा यो कुरा आउँदाखेरि चाहिँ सार्क राष्ट्रबिच जो चाहिँ राष्ट्र हाम्रो चाहिँ यो सदस्य राष्ट्र जो चाहिँ बिमस्टेकमा छैन त्यसमा अलिकति कौतूहलता, अलिकति कन्सर्नको विषय हुनसक्छ।
पूर्वरथी घलेले बिमस्टेकको उद्देश्य सैन्य अभ्यासको अन्तर सम्बन्ध भए पनि लामो समय बितिसक्दा पनि संयुक्त अभ्यास नहुनु तर चौथो सम्मेलनसँगै सैन्य अभ्यास गरिनु समय सापेक्ष नभएको बताउनुभयो। क्यामेरामा अमृत भट्टका साथ आनन्द गुरुङ, काठमाडौँ।
सर्वोच्च अदालतले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई रिहा गर्न पुनः आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना मल्ल प्रधान र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासले थुना मुक्त गर्न आदेश दिएको हो। न्यायाधीश द्वयको आज बसेको संयुक्त इजलासले विश्वकर्मालाई थुनामा राख्ने पर्याप्त कारण, आधार र प्रमाण नदेखेको भन्दै रिहा गर्न आदेश दिएको हो। विश्वकर्मालाई पटक पटक गैरकानुनी थुनामा राख्ने काम गरेर अदालतको आदेशको पालना नगरेकोमा गम्भीर ध्यानाकर्षण भएको पनि आदेशमा उल्लेख गरिएको सर्वोच्च अदालतका सहायक प्रवक्ता नागेन्द्र कुमार कालाखेतीले जानकारी दिनुभयो।
नदेखिएको तर गैरकानुनी थुनामा राखेको भनी दुई पटक निरन्तर रूपमा गैरकानुनी थुनाबाट मुक्त गर्ने आदेश दिँदा दिँदै अदालतको आदेश पटक पटक उल्लङ्घन गरी पुनः पक्राउ गरेको कार्यलाई कानुनसम्मत मान्न नमिलेबाट निवेदकका माग अनुसार गैरकानुनी थुनाबाट निवेदकलाई मुक्त गर्नु भनी बन्दी प्रतिक्षणको आदेश जारी हुने ठहर छ भनेर आदेश जारी भएको छ।
चन्दा असुलीको अभियोगमा गत साउन 23 गते पक्राउ पर्नुभएका विश्वकर्मालाई सर्वोच्च अदालतले छाड्ने आदेश दिएको थियो। त्यस लगत्तै विश्वकर्मालाई सर्वोच्चको मूल गेटबाटै प्रहरीले पक्राउ गरेको थियो। त्यसपछि पनि विश्वकर्मालाई विभिन्न मुद्दामा नुवाकोट र काभ्रेको जिल्ला अदालतमा उपस्थित गराउँदा पनि त्यहाँको अदालतले छोड्न दिएको आदेश विपरीत पक्राउ गरिएको थियो। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
संविधानमा राम्रै कुरा लेखिएको छ, तर व्यवहार त हामीले त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्न अझै केही समय लाग्छ, किनकि संस्कार संस्कृति आनी बानी हाम्रो क्षमता वृद्धि गर्न पनि समय लाग्छ। त्यसैले एकैचोटि पूर्णतामा हामी चाहिँ पुग्दैनौँ। त्यसैले यो एनजिओ आइएनजिओ र सिभिल सोसाइटी अर्गनाइजका सन्दर्भमा पनि यसका केही विकृति विसङ्गतिहरू हुनु स्वाभाविक छ, किनकि अब हाम्रो राज्य पार्टीहरूको एउटा चरित्र नै कस्तो बनिराखेको छ भने एउटा खुलापन, पारदर्शिता प्रतिस्पर्धाका कुरा त हामी गर्छौँ, तर हामी कहाँ आन्तरिक रूपमा चाहिँ हामी कहाँ अलिकति एकाधिकारवादी चिन्तन, अलिकति निरङ्कुशतावादी चिन्तन हामीमा छ।
हामी नेपालमा रोजगार नपाएर अहिले विदेशी रहेको अवस्था छ भने अर्कोतिर हामी विभिन्न अहिले हाम्रो समाजमा अहिले कुलतमा फसिराखेको हामी देखिरहेछौँ युवाहरू। यो फस्नुको मुख्य कारण मलाई के लाग्छ भने बेरोजगारीको कारण नै मुख्य समस्या हो, जस कारणले विभिन्न किसिमका लागु पदार्थ सेवन गर्ने, त्यसै गरी अहिले बलात्कारका घटनाहरू दिनानुदिन बढिराखेको अवस्थाहरू छ, विभिन्न कुलत कार्यहरू फसिराखेको छ। त्यसै गरी बेरोजगारको कारणले अहिले यौन व्यवसायको रूपमा अहिले विभिन्न ठाउँहरूमा फसाइराखेको देखिराखेका छौँ हामीले, विभिन्न मिडियामा आइराखेका अवस्थाहरू छ। यी सबै चिज के भन्दाखेरि बेरोजगारीको मुख्य समस्या हो। त्यसै कारणले सबभन्दा पहिले यस्ता चिजलाई नियन्त्रण गर्नको लागि र एउटा सबैलाई हामी रोजगारको व्यवस्था गर्न सक्यौँ भने यो गलत जो अहिले सोच भइराखेका छन्, विभिन्न किसिम विकृतिहरू पैदा भइरहेको छ, एउटा उसमा हामी हल गर्न सक्छौँ।
भैरवा एयरपोर्टदेखि कृष्णनगरसम्म जोड्ने हुलाकी सडक अझै पनि अल्पत्र परिराखेको अवस्था छ र हुलाकी सडक निर्माणको लागि हामीसँग बजेटको समस्या छैन, किनभने एडिबीले भैरवादेखि तौलियासम्मको बजेट स्वीकृत गरिसकेको छ र लुम्बिनीदेखि भैरवासम्मको बजेट 2 लेन हुँदाखेरि त्यसबाट बचेको बजेटलाई हामीले यदि युज गर्ने हो, प्रयोग गर्ने हो भने भैरवादेखि बहादुरगञ्जसम्म पनि हामीले बाटो पिच गर्न सक्छौँ, सडक राम्रो बनाउन सक्छौँ। त्यसैले सम्बन्धित मन्त्रालयले समयमा ध्यान दिएर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन र लुम्बिनीमा पर्यटक भित्र्याउनको लागि, समृद्धिको यात्रा तय गर्नको लागि यो हुलाकी सडकको निर्माण सम्पन्न गरोस् भन्ने चाहन्छु।
एसिया प्रशान्त क्षेत्रमा पर्ने राष्ट्रका उच्च सैनिक अधिकृतको सम्मेलन काठमाडौँमा सुरु भएको छ। आजदेखि सुरु भएको 11औं एसिया पेसिफिक इन्टेलिजेन्स चिफ्स कन्फरेन्सको कायम मुकायम प्रधान सेनापति पूर्णचन्द्र थापाले उद्घाटन गर्नुभएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नेपालमा पहिलो पटक सञ्चालन भएको यस सम्मेलनमा 23 राष्ट्रका उच्च तहका 83 सैनिक अधिकृत र नेपाली सेनाका 201 नेपाली सेनाका 103 जना सहभागी छन्। भदौ 20 गतेसम्म सञ्चालन हुने सम्मेलनमा सहभागी हुन आउनुभएका उच्च तहका विदेशी सैनिकलाई नेपालका विभिन्न पर्यटकीय स्थलको भ्रमण गराउने कार्यक्रम समेत रहेको सेनाले जनाएको छ। यस्तो बहुराष्ट्रिय संयुक्त सम्मेलनले वर्तमान र भविष्यमा उत्पन्न हुन सक्ने रणनीतिक सुरक्षा चुनौतीको समाधानको लागि अन्तर्राष्ट्रिय स्तरमा भेटघाट, छलफल र समन्वयद्वारा पेशागत विशेषज्ञता आदान प्रदान हुने सेनाले जनाएको छ।
उद्यमी चण्डीराज ढकाल बिमस्टेक र सार्कको आआफ्नै पहिचान रहेको बताउनु भएको छ। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष समेत रहनुभएका ढकालले बिमस्टेक र सार्कको फरक पहिचान रहेकाले विकल्पमा बिमस्टेक उभ्याउन नहुने बताउनु भएको हो। सार्क उद्योग वाणिज्य संघको उपाध्यक्ष समेत रहनुभएका ढकालले बिमस्टेकले एजेन्डामा थुप्रै विषय समेटेको भए पनि व्यवहारतः लागू हुन नसकेको गुनासो गर्नुभयो।
हुन त यो बिमस्टेक स्थापना भएको पनि झन्डै 20 वर्ष भइसकेको छ। अहिलेसम्म यसले के गर्यो त भन्ने कुराहरू गर्ने हो भने यसले चाहिँ नारामा मात्रै सीमित भएको पनि हामीले देखेका छौँ। हिजो सार्कको गठन भयो, त्यो सार्कको गठन पनि यस्तै उद्देश्यबाट भएको थियो। अझ सार्कको त च्याप्टर बनिसकेको अवस्थाहरू छ। सार्कका त विभिन्न जस्तो सार्क उद्योग वाणिज्य सङ्घ भनेर हामी आज त्यसमा आबद्ध पनि छौँ।
जनता टेलिभिजनको आर्थिक बहस कार्यक्रम कर्पोरेट टकमा ढकालले सार्क र यस्तो तर्क गर्नुभएको हो। फरक प्रसङ्गमा गार्मेन्ट उद्योगका लागि बैंकबाट लिएको ऋण नतिर्दा कालो सूचीमा परेको आरोपबारे ढकालले विभिन्न समस्याका कारण उद्योग नै बन्द गर्नुपर्ने अवस्था आएको र ऋण चुक्ताबारे बैंकसँग संवाद भइरहेको बताउनुभयो। ढकालले चाँडै उद्योग पुनः सञ्चालनमा ल्याउने तयारी भइरहेको समेत बताउनुभयो।
मेरो 10% पनि कारण छैन। त्यसो भएदेखि आज नेपालमा त्यत्रा त्यत्रा ठुला कार्पेट उद्योग, गार्मेन्ट उद्योग किन विस्थापित भयो? अब म फेरि गार्मेन्ट तयारी पोसाक उद्योग सञ्चालन गर्ने अवस्थामा आएको छु र मैले अब एउटा मात्रै भनौँ न, वित्तीय क्षेत्रसँग मेरो अलिकति अब राष्ट्र वाणिज्य ब्याङ्कसँग केही कुराहरू चाहिँ केही हाम्रा लेनदेनका कुराहरू छन्, केही हामी नेगोसिएसनको नजिक पुगिसकेका छौँ।
अब आर्थिक समाचार। विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्ग अन्तर्गत लमजुङ र मनाङमा रहेका दर्जन भन्दा बढी आकर्षक झरनाहरूले पर्यटक लोभ्याउन थालेका छन्। पदमार्गसँगै रहेका दर्जनौं झरनाले स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षण गरेको हो।
वर्षा लागेसँगै लमजुङको उदेरीपुर स्थित गाईखुरे झरनामा आन्तरिक पर्यटकको भिड लाग्ने गर्दछ। वर्षातको समयमा मात्र पानी झर्ने उक्त झरनामा बिदाको दिन अधिकांश स्थानीय झरनामा रमाउनकै लागि पुग्ने गर्दछन्। बेसी सहरदेखि उत्तरतर्फ लागेसँगै देखिने दर्जनौं झरनाहरूले भने स्वदेशी मात्र नभई हजारौं विदेशी पर्यटकहरूलाई पनि मोहित बनाएको छ।
यहाँ धेरै हामी साथीहरूसँग आयौँ, धेरै रमाइलो गऱ्यौँ र झरना हेर्दाखेरि एकदमै राम्रो छ अनि रमाइलो पनि छ। यहाँ धेरै मानिसहरू, धेरै साथीहरू घुम्न आउनु भएको छ र नेपालभित्र भएका र बाहिरबाट आउने पर्यटनहरूको लागि पनि एउटा राम्रो गन्तव्य स्थल छ यो भुलभुलेको झरना चाहिँ, र अरूहरूलाई पनि म आउनको लागि आग्रह गर्छु।
मर्स्याङदी गाउँपालिका अन्तर्गतका भुलभुले, स्याङ्गे, जगत, मनाङको तिमाङ लगायतका ठूला झरनाको मनमोहक दृश्य हेर्न पर्यटक झुमिने गरेका छन्। झरनामा पानीको मात्रा बढेसँगै त्यहाँ झरना अवलोकन गर्नेहरूको भिड पनि बढ्न थालेको छ। हप्ताभरि काममा व्यस्त हुनेहरू बिदाको दिन झरनामा पुगेर आनन्द लिने गर्छन्।
यहाँ चाहिँ हामी आउँदाखेरि धेरै रमाइलो लाग्यो मलाई चाहिँ। अब यस्तै झरनाहरू धेरै नै छ भन्ने बेसरदेखि यहाँ लमजुङमा धेरै छ अरे भन्ने कुरा सुन्नुमा आएको छ। भर्खर म एउटा झरनामा पुगेको छु, अरू झरना घुम्ने विचारमा छ।
झरनाहरू सडक वा पदमार्ग छेउमै भएकोले कतिपयले सवारी रोकेर नै आनन्द लिने गरेका छन्। पर्याप्त प्रवर्धनको बावजुद पनि जिल्लाका विभिन्न झरनाले अत्याधिक पर्यटकलाई आकर्षण गरेको छ। झरनाको प्रचार र प्रवर्धनसँगै झन्डै आधा दर्जन झरनामा सुरक्षित क्यानोइङ गर्न सकिने हुँदा क्यानोइङ सपोर्टको रूपमा प्रवर्धन गर्नुपर्ने सरकारवालाहरूको भनाइ छ। केही झरनाहरूमा यसअघि नै क्यानोइङ भइसकेकोले यसलाई खेलकै रूपमा अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सके पर्यटन प्रवर्धनमा ठूलो राहत मिल्ने उनीहरू बताउँछन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
ओपल मल्टिनेसनल प्रणालीले ओपल मोबाइलको ब्रान्ड एम्बेसडरमा अभिनेता अनमोल केसीलाई नियुक्त गरेको छ। सोमबार काठमाडौँमा कार्यक्रम गरेर ओपल मल्टिनेसनल प्रणाली अन्तर्गतको आइमार्स नेपालले ओपल मोबाइलको ब्रान्ड एम्बेसडरमा चलचित्र अभिनेता अनमोल केसीलाई अनुबन्धित गरेको हो। अनमोलसँग एक वर्षका लागि सम्झौता भएको कम्पनीले जनाएको छ। कार्यक्रममा अभिनेता केसीले आफूलाई ब्रान्ड एम्बेसडरको प्रस्ताव आएपछि केही दिन ओपल ब्रान्डको मोबाइल सेट आफैले प्रयोग गरेर चित्त बुझ्दो भएपछि मात्र ब्रान्ड एम्बेसडरको लागि राजी भएको बताउनुभयो।
आफैले पनि युज गरेर हेरेँ।
यसको सबै ल्यापटपदेखि लिएर सबै फिचर्सहरू मैले आफै युज गरेर हेरेँ र तपाईँहरूलाई थाहै नै छ, मैले क्वान्टिटीहरूभन्दा पनि मैले क्वालिटी प्रडक्ट्सलाई चाहिँ अझ बढी प्रायोरिटी दिन्छु। र मैले यो फोनमा जुन प्राइस रेन्जमा यो मार्केटहरूमा सेल हुन गइरहेको छ, त्यसमा धेरै नै मैले क्वालिटी भेटेँ। Me myself, I been using iOS as well, Android फोन्सहरू पनि युज गरिरहेको छु, and I think this is very well, this brand is very good.
आइमार्स चीनको होयङदा ग्रुप अन्तर्गतको कम्पनी हो। 12 वर्षदेखि मोबाइल फोन तथा अन्य टेक्नोलोजीको क्षेत्रमा लामो अनुभव बटुलिसकेको ओपल मल्टिनेसनल प्रणालीले यसअघि लेनोभा, लाभा, एन्टेक्स वर्ल्ड तथा कोन्का ब्रान्डका मोबाइल सेट बजारमा ल्याइसकेको छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
स्वास्थ्य मन्त्रालयमा आज दिउँसो स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र यादवको टोली र नेपाल मेडिकल काउन्सिल नेतृत्वबीच भएको छलफलमा चिकित्सकका माग सम्बोधन गर्न संहिताका केही बुँदा संशोधनको प्रयास गर्ने सहमति भएको छ। चिकित्सकका माग अनुसार संशोधनका विषयमा छलफलका लागि नेपाल मेडिकल काउन्सिल, नेपाल चिकित्सक सङ्घ र स्वास्थ्य मन्त्रालयका प्रतिनिधि सहितको ड्राफ्ट कमिटी गठन गरिने सहमति भएको नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष केदार नरसिंह केसीले जानकारी दिनुभयो। तर संशोधन विधेयक संसदमा पेश नभएसम्म आन्दोलन भने जारी राख्ने चिकित्सक सङ्घले जनाएको छ। मुलुकी संहिता ऐन भदौ 1 गतेदेखि लागू भइसकेको छ, तर केही ऐनका केही प्रावधानप्रति विरोध जनाउँदै विभिन्न क्षेत्रमा आबद्ध पेसाकर्मी र महिला अधिकारकर्मीहरू आन्दोलित बनेका छन्। मुलुकी संहिता लागू भएको 3 साता बित्न नपाउँदै आन्दोलन थप चर्किँदै गएको छ। सरकारले भदौ 1 गतेदेखि लागू गरेको मुलुकी ऐनका केही बुँदाप्रति असहमति जनाउँदै नेपाल पत्रकार महासङ्घ, चिकित्सक, महिला अधिकारकर्मी लगायत विभिन्न पेसामा आबद्ध पेसाकर्मीहरू आन्दोलित छन्। आज गौरा पर्वको मुख्य दिन अठवली अर्थात् अष्टमी टुँडी खेलमा विशेष कार्यक्रमको आयोजना गरी मनाइएको छ। गौरा पर्वको मुख्य आकर्षणको रूपमा पौराणिक कथा, देवी देवताका गाथा गाउने, चैतली, धुमरी, ढुस्को लगायतका भाकामा देउडा खेल खेल्ने चलन छ। गौरा एवं दुर्वाष्टमी पर्व भने सूर्योदय कालमा अष्टमी तिथि रहेका दिन पार्वतीको पूजा अर्चना गर्दै नेपालको मध्यपश्चिम तथा सुदूरपश्चिमका जिल्लाहरूमा मनाइने विशेष पर्व हो। इन्डोनेसियाको जकर्तामा सम्पन्न 18औं एसियाली खेलकुदमा रजत पदक जित्न सफल नेपाली पुरुष प्याराग्लाइडिङ टोलीलाई आज सम्मान गरिएको छ। काठमाडौँको प्रज्ञा भवनमा आयोजित विशेष कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले पदक जित्ने प्याराग्लाइडिङ टोलीका सदस्यहरूलाई जनही 5 लाख नगदसहित सम्मान गर्नुभएको हो। रोहिन्ज्या अल्पसंख्यकमाथि भएको हिंसाका विषयमा समाचार बनाइरहेका दुईजना पत्रकारले म्यानमारको जासुसी ऐन विरुद्ध कार्य गरेको ठहर गर्दै सजाय सुनाएको छ। म्यानमारकै नागरिक रहेका रोयटर्सका पत्रकारद्वय वा लोन र ये सोयो गत डिसेम्बरमा प्रहरीसँग सूचना लिएर फर्किने क्रममा गिरफ्तारीमा परेका थिए। गत वर्षको सेप्टेम्बर महिनामा म्यानमार सैनिकले उत्तरी राखिने प्रान्तको एक गाउँमा 10 जना रोहिन्ज्याको हत्या गरेको विषयमा तथ्यहरू खोजिरहेका पत्रकारको गिरफ्तारीलाई म्यानमारको प्रेस स्वतन्त्रतासँग जोडेर हेरिएको छ।
हवस् त, जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।